हेलो साथीहरू, नमस्ते। फेरि पनि आइसकेको छौँ एक नयाँ भिडियो लिएर मोहन एन्ड कुमारी युट्युब च्यानलमा। र अब चाहिँ हाम्रो ससुरालीको बसाइ अनि यहाँको कामहरू गर्ने क्रममा आज चाहिँ हामी मल छर्न भनेर जाँदैछौँ।
आइज है, मल छर्नु
र मल छरिसके पछाडि गोरु लिएर मकै छर्नु छ। आजको दिन चाहिँ हाम्रो के कस्तो हुन्छ पुरा भिडियोमा हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। अगाडि भिडियो हेर्दै जानु होला है त। अब ससुरालीमा काम सुरु गरेँ है त। यस्तो छ मेरो काम चाहिँ, मल छर्ने। गोरु ल्याएर अब एकछिनमा जोत्नु पर्नेछ, त्यही भएर अहिले चाहिँ म मल छर्दैछु। केही समय पछाडि फेरि यहाँहरूलाई यो गोरु पनि जोतेर देखाउनेछु यही भिडियो मार्फत। साथीहरू, हामीले चाहिँ ऊ पर देखिएको खेतदेखि छर्दै छर्दै यता तल गर्दै यहाँसम्म मल चाहिँ छरिसक्यो। अब यहाँदेखि यो घरदेखि माथि जानु छ। त्यस पछाडि मैले जोतेको पनि हेर्नु होला है त।
आज गोरु जोत्ने तयारीमा।
के बनाएको?
मुला आवेन खबर।
ज्यावन मलाई नि, तर ताक्ला तिक्ला बाहिर पनि निक्लिएर जानु पर्यो। अनि चिया पानी थुङ्तोजी चिजी जम खासी गर्यो नि हौ।
ए अनि सन्चन मुला नि सबैजना।
आमै गामे अझैसम्म सन्छन् मलाई नि, तर भिमला मि चाहिँ डल्लो पर्छ नि त नि।
ठिक त छैन त।
होइन नि, हिजो पेरो मलाई भजन थिएन आएर नि बिमार मलाई बिमार मलाई नि हामी टिक्ला सेवास पनि मलाई बाहिर निक्लेर गएको थियो, एउटा केही नलिकन आएछ है भनेर भन्यो भने के भन्नु।
ए ए ल ल,
अघि नै भातको त निस्केर गयो नि, अनि ल्याउँछ कि भन्ने आश हुन्छ भुराले।
छपनी चिसो असना रातो पो त।
अनि छप्पनी त अब घरभित्र त भइहाल्छ नि, भइहाल्छ नि, घरभित्र त भइहाल्छ नि।
दुईजना धमक परे जस्तो भयो।
अनि
भनेपछि आज भान्सा उज्यालो भयो बाबु, भान्सा उज्यालो भयो आज भएन?
कहाँ खै कहाँ जाने अब, कसले बनाउँछ होला?
अँधेरो पो हुने भयो त भान्सा त होइन।
ए आज त हुन्छ होला नि हौ, होइन हुन्छ होला।
अब यही गरा मात्रै हो है बाँकी।
अब लाग्छ
हो त्यो सिटाबिटामा चाहिँ आगो लाउनु पर्छ होला हौ कि मासतिर फ्यालिदिने? उ त्यो दाजुले बोकेको सिटाबिटामा
ल त साथीहरू, अब चाहिँ म ससुरालीमा गोरु जोत्न भनेर चाहिँ यहाँ कसिएर जाँदैछु ढाका टोपी ढल्काएर। र यता मेरो बुढी चाहिँ छेउकुना खन्नु भनेर काँटा बोकेर जाँदैछ। हेर्दै गर्नु होला भिडियो। साथीहरू, अब
कमलो रहेछ हौ, कमलो त त्यस्तो चाम्रो छैन।
यहाँ चाहिँ हाम्रो मकै छरिसकिएको छ र डल्ला फुटाउने अनि छेउकुना खन्ने काम भइरहेको छ।
तर कमल हो नि दिदी, कमल रहेछ हौ।
ल साथीहरू, हाम्रोमा चाहिँ धमाधम छ है यहाँ मकै छरेर डल्ला फुटाउने कार्यक्रम भइरहेछ।
गाउँतिर त गोरुको टाउको जत्रै डल्ला निस्किन्छ होइन?
माइला
यता चाहिँ जेठी माइली साइली कान्छीहरू डल्ला फुटाउँदैछन्।
साह्रो पर जोत्दाखेरि डल्ला फुटाउँछ।
यता चाहिँ एकजना दाई हुनुहुन्छ, यहाँ माथि चाहिँ एकजना दाई जोत्दै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ मकै छरेर छेउ कुना खन्ने अनि डल्ला फुटाउने काम धमाधम भइरहेछ है साथीहरू। ल है साइली साली, मैले चाहिँ अब एक्लै एक गरा भ्याइसकेँ है। यति एक गरा चाहिँ म एक्लै खनेको, अरू चाहिँ सबै माथि माथि छन् होइन। मैले चाहिँ एक गरा भ्याइसकेँ यहाँ पुरै। यो चाहिँ म एक्लैले खनेको एक गरा। यहाँ छ मेरो खन्ने काँटा। ए यो काँटाले बङ्का बङ एक गरा त भ्याइयो भ्याइयो भ्याइयो।
त्यो बजियाले काम लागेन हौ, यो त कस्तो खालको रहेछ हौ। हलीलाई जोतेर
हलीलाई जोतेर होइन, गोरु जोतेर भन्दैछ।
अन्त अनि हलीलाई चाहिँ उता बसाएर उता मजाले पो जोत्न थाल्यो। हलीको काम चाहिँ के हो?
त्यो माल दाजुले अहिले हामीलाई सघाउने पनि होइन।
अनि त्यो बजियाले काम दिएन अब।
ल अहिले त पक्रेछ।
ए माइला खन्नु आऊ तिमी त यता।
आऊ दाजु र म खनौँ यहाँ मिलेर।
यो चैत वैशाखको खडेरीमा गाह्रो छ हौ मलाई।
मसिनो खालको काफल रहेछ नि यहाँनिर,
दिदी हो त मोबाइल ल्याउनु ल्याउनु छिटो नै।
जुरे काफल है साथीहरू।
के गर्नु हौ, अहिलेको जमानामा त एकछिन बस्यो कि मोबाइल मान्छेहरूको हातमा हुन्छ।
तै त तब त
अनि गाह्रो छ हामीलाई, गाह्रो छ हौ, गाह्रो छ।
गल्यो भन्नु पनि पाउँदैन हौ यो मोबाइलले गर्दा नि।
यसले चाहिँ
हाम्रो भाइले चाहिँ रुखमाथि चढ्दैछ अब,
खोइ त पाकेकै छैन कि क्या हो?
कसले हाँगै लासेर खाइदिएछ। लड्ला छ भाइ,
उकु आए।
काफल पाक्ने बेला यतिखेरै हो।
माल दाजु हेलो गाइज भन्नु न।
गाह्रो छ माल्दै।
हेलो गाई गोरु,
हेर त
अनि गाई भनेपछि गोरु भन्नु भएन।
के साह्रो जान्दैन पो त भन्नुलाई।
लास्टै अमिलो बेला छ तिमी।
ओर्ली अब भयो। कस्तो मिठो पानी।
यता चाहिँ पानी, चिसो पानी।
अरे हो पस्यो छ्या।
यो किरै पस्यो।
कसो होस् कान्छी। लु त मलाई
यता चाहिँ देख्न सक्नुहुन्छ साथीहरू काफल।
अलिकति पकाएको
यस्तै त पत्ता पत्ती
टाउकोमा झर्छ होला हौ। लु भयो भयो भाइ,
हो त्यो त
भयो भाइ, काँचै रहेछ।
भयो भयो, काँचो रहेछ, पाकेको रहेन।
ऊ तल के पस्यो त्यो काफल गेडी कुटुक्कै
यो काफल हो।
गाह्रो छ हौ मलाई,
भए भुत्तुक्कै भन्नु न माल दाजु। हेलो गाइजहरू, काफल खानुभएको भन्नु छैन अहिले गाई गोरुको। हेलो गाइजहरू भन्नु न। हेलो गाइज, हामी चाहिँ यहाँ काफल खाने क्रममा छौँ। अनि हाम्रो दिदी चाहिँ पानी खाँदै हुनुहुन्छ भैँसीले जति।
भैँसी नै बनायो त हो अनि।
गाह्रो छ मलाई भैँसी बनाएर केही छैन।
दाजु खानु पानी बिरेन ओर्ली ओर्ली थोरै काफल खाएको।
कसो रातो हुनुपर्ने नि।
हामी चाहिँ यहाँ काफल खाने तयारीमा छौँ
भर्खर त होला नि।
कति मिठो पानी हौ,
अहिले।
काफल गेडी
चिसो।
अमिलो रहेछ।
कुटुकै भयो भुतुकै।
ओर्लेको लाउनु त्यहाँ ओर्ली। खै बटुका मलाई छोटो भिडियो गर्ने यहाँबाट काफल टिपेर खाँदै गरेको। खै बटुका बटुका त
बिहान पानी खाने।
यहाँ हामी चाहिँ काफल खाने अवस्थामा छौँ, तयारीमा होइन दाजु?
यो काफलले गर्ने
दाजु काफल मिठो रहेछ।
अमिलो होला हो।
ए
दुइटै आँखा चिम बनाउँदो
काफल एकदम मिठो। म त भयो भयो भयो।
तारेर खानु न, एउटा खानु न।
यता चाहिँ गाह्रो छ हौ, दुइटै आँखा चिम बनायो भने।
कस्तो अमिलो होइन।
तेरिका
अनि घाममा त अमिलो खानुपर्छ त। ओ माल दाजु,
माइला काफल खाने होइन?
हजुर खानुपर्छ नि,
हेलो गाइस, हामीहरू चाहिँ घरको तलतिर
एउटा गीत गाइदेऊ त काफल केडी कुटुकै।
आउँदैन त।
गाउनु न माल दाजु।
यत्रो गोठालो गाई भएर
यो हाम्रो काली पूजा गाउनु है।
हेलो गाइस, म चाहिँ एउटा गीत गाउन गइरहेको छु भन्नु न। माल दाजु लु।
गाह्रो छ मालदाइलाई, गाह्रो छ। बारी खन्न आएको झापामा अमला काण्डै काण्डो थियो भने यहाँ पाँचथरमा चाहिँ काफल काण्डो आइरहेछ। ए काण्डो त होइन, काण्डा पो त साँच्ची, कस्तो बिर्सेछु छ्या।
ल लाग्यो है। अब एक पाटा सकेर अब अर्को पाटातिर हिँड्दै गरेको,
ल अब हामी खन्दै गरेको एकछिन है, एकछिन है, खन्नु न त्यहाँ।
पल्लो पाटातिर लाग्यो। अब गोरु जोत्नुलाई ससुरालीमा के गर्नु अब, खोर्की मात्रै लगेर नहुँदो रहेछ।
गाह्रो छ तपाईँलाई?
गाह्रो छ हौ, हेर्नु न, गैँचेला हुनु चाहिँ लास्टै गाह्रो रहेछ क्या।
कति कमलो हुँदो रहेछ नि माइला,
कमालो छ नि, दामी आउँदैछ नि त पटाएको। लु भित्र फर्काउनु नि।
गाह्रो छ हामीलाई माइला।
आठ गाह्रो गाह्रो, धेरै गाह्रो नि, हेर्नु यस्तो छ नि काम गरेर।
तपाईँ जोत्दै हुनुहुन्छ, म मकै हाल्दैछु।
अनि त्यही त।
बोली पनि छ।
ल ल होइन, अब निस्किनेछ। दिदीले मकै हालेको लास्टमा।
माथि
तपाईँलाई त छोडेर कहाँ पुगिसक्यो, अहिले छिटो छिटो हिँड्नु है। ल अहिले चाहिँ घरदेखि तल सकेर पनि हामी चाहिँ माथिल्लो बारीमा आइसकेको छौँ। पानी पनि पर्न आँटेको छ। मौसम चाहिँ यस्तो छ साथीहरू, अहिलेको चाहिँ देख्न सक्नुहुन्छ एकदमै मौसमले च्यालेन्ज दिइराखेको छ। पानी पर्न आँटेको छ। छेउछेउको सक्यो रोपेर,
अब मस्याम रोप्ने।
अब बाँकी एउटा गरा छ अरू मकै छर्नलाई। हावा पुरै चलिराखेको छ।
आज चाहिँ हाम्रो बिहानदेखि जुन सुरु भएको काम थियो जोत्ने, उहाँ पनि हल्ली हुन्छ। मैले पनि जोतेको छु दिनभरि नै होइन, पुरै अब तलदेखि जोतेर ल्याएर माथिसम्म सक्यो, पानी पनि परेको छ।
म त ढले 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 भने ए छेउछेउ
त्यही भएर आजको लागि चाहिँ के कस्तो भयो सुरुदेखि लास्टसम्म हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ।
छेउमी।
Bye bye.